कवि गुरुहरूले आफ्नो सांस्कृतिक झाँकी।
देश चिनाउने अभियान।
मन बुझाउनेछ भन्ने एउटा विश्वासको धारणा छ। त्यसै गरी आँधीखोला तमु समाज काठमाडौँ तमु ल्होसार 2076 आँधीखोला तमु समाजले नै सोली बोकेर ल्याउनु भएको छ। यो हाम्रो संस्कारमा आधारित छ। हामी सेखु भन्छौँ, खेतीपाती गर्दाखेरि पानी आउँदा ओढ्ने सेखु, पेरोखु। त्यसै गरेर आँधीखोला तमु समाजले ठाडो भाकाको नाच र गीत पनि प्रस्तुत गर्नु भएको छ भने आँधीखोला तमु समाजले नै सोलटी नाच यहाँहरूले हाम्रो समक्ष प्रदर्शनको लागि ल्याइदिनु भएको छ। आँधीखोला तमु समाजलाई धेरै धेरै धन्यवाद। गुरुङहरूको मृत्यु कार्य गर्दाखेरि हाम्रो एकदमै विशेष स्थल कोइबोधी हुन्छ। कोइबोधीमा गएर हाम्रो अन्तिम संस्कार गर्यौँ भने गुरुङहरूको एकदमै राम्रो हुनेछ भन्ने मान्यता पनि हामीले गुरुङहरूको रहेको छ। त्यसै गरी आँधीखोला तमु समाजले नै गाउँघरमा पाइने, गाउँघरमा लोपोन्मुख हुने घर पनि प्रदर्शनको लागि ल्याउनु भएको छ भने हाम्रो पछि गुरुहरू, क्याप्रे गुरुहरू, पछि गुरुहरूले आफ्नो सांस्कृतिक झाँकी पनि प्रदर्शनको लागि आउनु भएको छ। यसको संयोजन गर्नुभएको छ हाम्रो उपाध्यक्ष खोबहादुर गुरुङ दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आँधीखोला तमु समाजलाई सम्पूर्ण गुरुङको तर्फबाट गुरुङ राष्ट्रिय पर्व तमु ल्होसार चुलो मुसाबगा 2076 को आह्वान, अस्तित्व र मौलिक पहिचानको लागि तमुवानको अभियान भन्ने नाराका साथ, ब्यानरका साथ उपस्थिति हुनुभएको छ। गुल्मेली तमु समाजलाई पनि धेरै धेरै धन्यवाद। यो विवाहको क्रममा गरिने प्रदर्शन पनि गुल्मेली तमु समाजले गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र गुल्मेली तमु समाजलाई तमु ल्होसार मूल आयोजक समितिबाट हार्दिक हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु। धन्यवाद। अर्को तमु राष्ट्रिय पर्व चु ल्होसार गरिने सम्पूर्ण गुरुङहरूले प्रयोग गर्ने सम्पूर्ण चिजहरू, वस्तुहरूको यहाँले प्रदर्शनीमा ल्याउनु भएको छ, झाँकीमा ल्याउनु भएको छ। तनहुँ समाजलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गङ्गाबहादुर दाईलाई धेरै धेरै धन्यवाद। पछि गुरुहरूले जुन देखाउनु भएको छ यो झाँकीको हाम्रो एकदमै महत्त्व छ। गुरुङमा पछि गुरुहरूको एकदमै महत्त्वपूर्ण स्थान रहेको छ। तनहुँ समाजले यो हाम्रो पहिचानलाई अगाडि बढाउँदै पहिचानको रूपमा प्रदर्शन गरिदिनु भएकोमा तमु समाज, तमु गुरुङ समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो तमुसे महिला चेलीहरूले सोलीमा रोटी र घाँटो नाचको नृत्य, घाँटो नाचको टोलीलाई पनि उपस्थिति गराउनु भएको छ भने अर्को हार्दिक धन्यवाद टक्राउन चाहन्छु। साथै तनहुँ समाज काठमाडौँले ठाडो भाकामा पनि ठाडो भाका गाइने, हामी पश्चिमतिर ठाडो भाका गाइने चलन छ, यो उपस्थिति ठाडो भाकाको पनि उपस्थिति गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद। तनहुँ समाजले नै झ्याउरे नाच, तनहुँ समाज काठमाडौँले ह्याप्पी ल्होसार, ल्होसारै आसीमाला भन्न पनि चाहन्छौँ। अर्को तमु समाज तनहुँले छ्याटु सिरकाको पनि उपस्थिति गराउनु भएको छ। यो सम्मान साथ बुझाउने कार्यको यो सेर्का नाचलाई हामी राखिने चलन छ। धेरै धेरै धन्यवाद तमु गुरुङ तनहुँ समाजलाई धन्यवाद। एकदमै गुरुङको वेशभूषामा उपस्थित गराइदिनु भएको छ। त्यसै गरी हाम्रो गुरुङहरू गाउँघरमा बस्ने घरको पनि एकदमै आकर्षक घर पनि यहाँ र्यालीमा झाँकी सांस्कृतिक र्यालीमा उपस्थित गराउनु भएको छ भने हामी मेतले भन्छौँ यसलाई, धनुष बाण हान्ने मेतले जुन भनेर हामी छुट्टै दिवस मनाउँछौँ, हलो पनि बोकेर आउनु भएको छ भने टोटे नाच हाम्रो होटल व्यवसाय समाजको टोटे नाच गरिराख्नु भएको छ। सायद टोटे नाच प्रदर्शनमा राख्ने मात्रै तमु होटल व्यवसाय समाजमा रामबहादुर दाईको मात्रै योगदान रहेको छ भन्न चाहन्छु। आउँदो वर्षहरूमा अरू समाजहरूले पनि यो प्रयास गर्ने हुनुहुन्छ भनेर म पनि पूर्ण आशा राख्दै र साथै सोली हाम्रो सेखु गाउँघरमा प्रयोग गर्ने सेखु पनि राख्नु भएको छ। हाम्रो मन्ता दिदीले पनि एउटा ब्यानर बोकेर आउनु भएको छ। ह्याप्पी ल्होसार, ल्होसारै आशी।